मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु, त्यस कारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस्। ल, मान्य सदस्य आसन ग्रहण गरौँ र ल मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विद्यार्थी विपिन जोशी अहिलेसम्म पनि रिहाई नहुँदा परिवार र आफन्तजनमा ठुलो पीडाबोध भएको छ। हुन त यसभन्दा पहिले सम्माननीय सभामुखज्यूले पनि इजरायलका राजदूतसँग कुराकानी गरेर इजरायलका राजदूतबाट नेपालले अन्तर्राष्ट्रिय समुदायको पनि सहयोग खोज्नुपर्छ भन्ने कुराहरू बाहिर आएको थियो। त्यसैले म माग गर्न चाहन्छु, नेपाल सरकार, परराष्ट्र मन्त्रालयले आवश्यक पर्दा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि विपिनको रिहाईको लागि पहल गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र साथै सभामुख महोदय, गत वर्षको भूकम्पबाट बझाङ, जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लाहरूमा ठुलो क्षति भयो। पीडितहरूले अहिलेसम्म अस्थायी टहराको पहिलो चरणको दोस्रो किस्ताको रकम पनि प्राप्त गरेको छैन। सरकारले यसको बारेमा निजी निवासहरू, सरकारी भवनहरू।
मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, अस्ति पोखरा महानगरपालिकाको आयोजनामा भएको पर्यटन वर्ष 2025 को घोषणा सभामा बेलुन पड्किएर भएको दुर्घटनामा नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री मान्य विष्णु पौडेल घाइते हुनुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सोही घटनामा घाइते हुनुभएका महानगरका प्रमुख समेतको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। महानगरपालिका आयोजक रहेको सो कार्यक्रममा भएको लापरवाहीप्रति खेद व्यक्त गर्दछु। हाइड्रोजन ग्यासमा आगो मिसिँदा विस्फोट हुन्छ, त्यसमा युरेनियम मिसिँदा हाइड्रोजन बम बन्छ। आयोजकलाई यतिसम्म सामान्य ज्ञान पनि नभएको देखियो। यसले नेपाल सरकारका विभिन्न तहहरूको स्तरको मापन गर्दछ र म यसमा यो घटनाको गम्भीर छानबिन गरियोस् र दोषीलाई कारबाही गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मनबहादुर गुरुङ।
सम्माननीय सभामुखज्यू, पोखरा भ्रमण वर्ष 2025 उद्घाटनको क्रममा नेपाल सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री मान्य विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य घाइते भएको हुँदा उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हाम्रो मौलिक संस्कारलाई बिर्सिएर गरिने यस्ता आयातित संस्कृति आँगल्दा बेला बखत निम्ति नै यस्ता दुर्घटनाप्रति हामी सबै बेलामा सचेत हुनु जरुरी छ। गण्डकी प्रदेशको राजधानी पोखरालाई हामी पर्यटकीय राजधानीको रूपमा पनि विकास गर्न खोजिराखेको छौँ। यही सुन्दर नगरीलाई जोड्ने मादी गाउँपालिकाको रबैडाँडा, नागीदार, पाखरेकोट, गोर्जे, भाचोक, सैमराङ, तान्तिङ र सिग्लेस लगायत गाउँहरूमा सडक सुविधा हुन सकेको छैन। मास्टना, कालिका, हंसपुर, रूपाकोट, माझकोट, सासी र देउराली लगायतका गाउँहरूमा खानेपानीको ठुलो समस्या रहेको छ। सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सभामुख महोदय, जनकपुर 12,000 वर्ष अगाडि अस्तित्वमा आएको भन्ने आध्यात्मिक इतिहासले देखाउँछ। 17औं शताब्दीमा मकवानपुरको राजा मानिक सेन र रानी इन्द्रविधाता सेनले 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गरियो।
र त्यसपछि 72 कुण्ड र 52 कुटीको सहरको रूपमा परिचित भयो। तर अहिले त्यो 1400 बिघामा 200 बिघा मात्र बाँकी छ। पुराना दलका सबै नेता, त्यहाँको स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसक्यो। र त्यसको सम्बन्धी मैले पटक पटक यहाँ आवाज उठाउँदै गर्दाखेरि पनि र विभिन्न चरणमा हामी सरकारमा हुँदै गर्दाखेरि त्यसको खोज तलास गर्नको लागि केही कमिटी र प्रतिवेदनहरू पनि हामीले काम गरेका थियौँ। फेरि अहिले वर्तमान सरकारलाई त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु र म आफै पनि त्यसमा काम गर्दैछु र आगामी बैठकमा कुन कुन नेताले कति कति जग्गा लिएको छ भन्ने जानकारी लिएर उपस्थित हुनेछु। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, मकवानपुरको हेटौँडा औद्योगिक क्षेत्रभित्र एउटा अन्टार्टिक बिस्किट फ्याक्ट्री छ। त्यहाँ लामो समयदेखि कार्यरत मजदुरहरूसँग एउटा श्रमसँग सम्बन्धित विवाद भयो। विवादको प्रक्रिया चल्दै गर्दा वार्ता पनि चलिरहेको थियो। वार्ताकै क्रममा व्यवस्थापनले 96 जना श्रमिकहरूलाई कामबाट, रोजगारीबाट हटाउने काम भयो। त्यसपछि त्यहाँ आन्दोलन चलिरहेको छ। मेरो यति मात्रै कुरा हो सम्मान्य सभामुख महोदय, ती रोजगारबाट हटाएका श्रमिकहरूलाई व्यवस्थापनले अविलम्ब काममा फर्काउने वातावरण बनाओस् र संविधानको धारा 34 को श्रमको हक र श्रमसँग सम्बन्धित ऐन 2074 ले दिएका प्रावधानहरू बमोजिम श्रमिकका हकको अधिकारको सुरक्षित गरियोस् म व्यवस्थापनसँग माग गर्छु र यसका लागि सम्बन्धित श्रम मन्त्रालयले आवश्यक सहजीकरणको लागि पनि म ध्यान आकर्षण गराउँछु। धेरै धेरै धन्यवाद छ।
मान्य सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 6 मा राष्ट्रभाषा नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा हुन् भन्ने उल्लेख छ भने धारा 7 को उपधारा 1 मा सरकारी भाषा देवनागरी लिपिमा लेखिने भाषा नेपाली नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने उल्लेख छ। धारा 7 को उपधारा 2 मा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य भाषा राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेश सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भन्ने उल्लेख गरिएको छ। त्यस्तै धारा 7 को उपधारा 3 मा भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भन्ने उल्लेख स्पष्ट व्यवस्था छ। तर संवैधानिक व्यवस्था यस्तो भए पनि नेपाल सरकार अन्तर्गतका कार्यालयहरूमा विशेष गरी विकास निर्माणसँग सम्बद्ध कार्यालयहरूले अङ्ग्रेजी भाषाको प्रयोग गरी आएका छन्। यो कुरो संवैधानिक व्यवस्था अनुरूप भयो कि भएन? अङ्ग्रेजी भाषाको प्रयोगका कारण पनि।
मान्य सदस्य माधव सापकोटा। माइक, अर्को माइक लिनु त। त्यो लाइन माइकमा, त्यो लाइनमा के भएको छ?
सम्मान्य सभामुख महोदय, गत बुधबार काठमाडौँको शङ्खरापुर नगरपालिकाको 5 नम्बर वडा कार्तिकेमा वनभोजबाट फर्कँदै गरेको र विद्यार्थी बोकेको गाडी दुर्घटना भयो। सो दुर्घटनामा परी सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 3 नम्बर धुस्कुनमा बस्ने 14 वर्षीय विद्यार्थी सुशाङ डोटेल, सिन्धुपाल्चोकै बलेफी गाउँपालिकाका 7 का 24 वर्षीय शिक्षक सुरेश तामाङ, मोरङ उर्लाबारीका 11 वर्षीय क्रिसलपुरी र त्यस्तै उपचारका क्रममा अस्पतालमा सिन्धुपाल्चोक लिसङ्गु पहाड 6 का 10 वर्षीय विद्यार्थी संसान तामाङको निधन भयो। त्यस्तै गत शुक्रबार सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका 10 नम्बर वडाको साठी मुरे नजिकै टिफर दुर्घटना हुँदा एकजना यमबहादुर माझी वर्ष 40 को घटनास्थलमा मृत्यु भयो। रेशमबहादुर खड्का, भक्तबहादुर माझी र कमल कार्की 3 जना गम्भीर घाइते भएर धुलीखेल अस्पतालमा उपचाररत हुनुहुन्छ।
म सो दुर्घटनामा परिकन ज्यान गुमाउनुभएका सबै मृतकहरूका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उपचारका क्रममा रहनुभएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँहरूको उपचारका लागि निःशुल्क व्यवस्था गर्न सरकारसँग माग गर्न चाहन्छु।
मान्य सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी अध्यादेश ल्याएको छ। अध्यादेशको दफा 3 को 15 मा निर्णय गर्नुपर्ने विषयसँग सम्बन्धित सूचना, प्रमाण वा कागजात प्राप्त भएको 7 कार्यदिनभित्र सब भन्ने शब्दहरू राखिएको छ। लोकतन्त्र र सुशासनमा विश्वास गर्ने जो कोहीको लागि खुसीको कुरा हो, तर आज मात्रै मैले प्रधानमन्त्री कार्यालयको सूचना दिने प्रमुख र उपप्रमुखलाई मोबाइल र कार्यालयको लाइन फोनमा धेरै पटक टेलिफोन गरेँ। दुवैको मोबाइल र लाइन फोनमा रेस्पोन्स भएन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हेलो सरकार नामको गुनासो व्यवस्थापन प्रणाली सञ्चालन गर्दै आएको छ। यस प्रणालीमा अहिले पनि 12,342वटा गुनासो फर्चोट हुन बाँकी छ। सौर्य एयरलाइन्स 2081 साल साउन 9 गते बिहान 11 बजेर 11 मिनटमा दुर्घटना भयो। दुर्घटनामा पत्रकार प्रकाश खतिवडाको 3 सन्ततिसहित 18 जनाको ज्यान गयो। एयरलाइन्सको रेकर्डमा 4 वर्षको बालक अधिराज शर्मा कर्मचारी भएको देखिन्छ। यही विषयले लिएर पत्रकार प्रकाश खतिवडा प्रधानमन्त्री तथा
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, नेपाल एउटा कृषि प्रधान देश भएकोले तरकारी, फलफुल, अन्नबाली नेपालमा भित्रिने 80% विषादी प्रयोग गरेको एक तथ्याङ्कले सार्वजनिक गरेको छ। नेपालमा 1 हेक्टर जमिनमा प्रति वर्ष करिब 396 ग्राम विष प्रयोग गरेको हरेक वर्ष करिब 69 करोड बराबर विषादी खपत हुने जानकारीमा आएको छ। तर तरकारीमा मात्र गणना गर्ने हो भने करिब 1 हेक्टर बराबर प्रति केजी 600 ग्राम विषादी प्रयोग गर्ने गरिएको पाइन्छ। यो दर बढ्दै गएको बुझाइ छ। विषादी प्रयोग उत्पादक, उपभोक्ता, नागरिकलाई आजभोलि डर लाग्दा रोगहरू क्यान्सरहरू, मृगौला, कलेजो, मुटु, दम, श्वास प्रश्वास, सुगर, प्रेसर, प्रजनन स्वास्थ्य जोखिम जस्ता आदि रोग भएको समाचार सार्वजनिक रूपमा जगजाहेर छ। विषादीको प्रयोगलाई न्यूनीकरण गर्न, आम नागरिकको जीवन स्वस्थ र रक्षा गर्न र कानुन बलियो हुन सम्बन्धित निकाय, मन्त्रालय र नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुखजी, नेपाल सरकारले आर्थिक वर्ष 2072 71-72मा उखु किसानलाई प्रति क्विन्टल 25 रुपियाँ अनुदान दिने निर्णय गरेकोमा सोही वर्ष 11वटा चिनी मिलका किसान मध्ये 9वटा चिनी मिलका किसानले सोही वर्ष तत् जिल्लाका कृषि कार्यालय मार्फत रकम उपलब्ध गराए पनि कपिलवस्तुका उखु किसानले उक्त अनुदान प्राप्त नगरेकोमा त्यहाँका किसानले काठमाडौँमा अनसन बसेपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तत्कालीन कृषि मन्त्रालयका सचिव डाक्टर गोविन्द शर्माको नेतृत्वमा सिफारिस समिति गठन गरी पीडितलाई अनुदान रकम उपलब्ध गराउने सिफारिस गरे पनि कृषि अर्थ तथा उद्योग मन्त्रालयले एक अर्कालाई देखाई जिम्मेदारीबाट पन्छिने गरेकोले हालसम्म त्यहाँका उखु किसानले उक्त अनुदान प्राप्त गर्न सकेका छैनन्। त्यसैले यी मध्येका कुनै एक मन्त्रालयलाई जिम्मेदारी बनाई सो भुक्तानी कपिलवस्तुका उखु किसानलाई उपलब्ध गराउन।
मान्य सदस्य योगेन्द्र मण्डल।
सम्मान्य सभामुख महोदय, गत श्रावण महिनामा सिमेन्टको दर रेट 484 रुपियाँ फ्याक्ट्री रेट थियो, हाल 745 रुपियाँ, 75% भन्दा बढी वृद्धि भएको। यसको असर निर्माण व्यवसायीलाई 22 अर्ब घाटा भएको छ। त्यस्तै आम उपभोक्तालाई 4 अर्ब। र यो सम्बन्धमा 2081 साल पुस 18 गते उद्योग मन्त्रालयमा छलफल भएको रहेछ। माननीय उद्योग मन्त्री, निर्माण व्यवसायी महासङ्घ, सिमेन्ट उत्पादक सङ्घ त्यहाँ छलफलमा प्रति बोरा 120 रुपियाँ वृद्धि गरी बिक्री वितरण गर्ने भनेर निर्णय भएको रहेछ। दुर्भाग्य कुरा, निर्णय भएका मन्त्री मन्त्रालयमा मन्त्रीकै अगाडि भएका निर्णयहरू पनि कार्यान्वयन हुँदैनन् र यसको असर प्रत्यक्ष रूपमा आज एउटा मजदुरले पनि सिमेन्ट इँटाको इँटा जोडेर म वाल लगाएर माथि टिनको छाना हाल्छु भन्दा पनि ऊ पनि यसमा यो
मान्य सदस्य रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुखज्यू, गएको असोज 12 र गतेको अविरल वर्षा पछिको बाढी पहिरोका कारण बीपी राजमार्गमा पर्ने काभ्रेको चौकी डाँडा, कटुन्जे, नार्के, मङ्गलटार, माम्ती र सिन्धुलीको आँपघारी, नेपालथोक, कानढुङ्ग्री लगायत 12 किलोमिटरभन्दा बढी बाटो बगाउँदा सो बाटो हुँदै पूर्वबाट दिनमै साना ठुला गरी हजारौँ गाडी गुड्ने सडक बगर बनेको छ। सभामुख महोदय, उक्त सडक पुनर्निर्माणको लागि 10 अर्ब बजेट लाग्ने प्राविधिक अनुमान छ। त्यसैले अर्थ मन्त्रालय वा विपद व्यवस्थापनको कोषबाट भए पनि तत्काल 50 देखि 60 करोड बजेट विनियोजन गरेर आउँदो वर्षमा पनि सहजै सडक सञ्चालन हुने व्यवस्था मिलाउन सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत आर्थिक वर्ष 81-82 को नीति कार्यक्रममा र माननीय अर्थमन्त्री वर्षमान पुनले पेश गरेको बजेट पुस्तिकामा दलित प्राधिकरणलाई व्यवस्थित गर्न भनी छुट्याएको 20 करोड रकम सरकार फेरिन साथ कटौती भयो। नेपाल दलित साहित्य तथा सांस्कृतिक प्रतिष्ठानको नाममा विनियोजित बजेट 1 करोड समेत निकासा नहुने गरी पूर्वाधार निर्माणमा राखियो। सम्माननीय सभामुख महोदय मार्फत सोध्न चाहन्छु कि दलित समुदायप्रति वर्तमान सरकार किन यति अनुदार? यो अवस्थामा खगेन्द्र सुनुवार लगायत दलित समुदायले सडकमा चलाएको सरकार विरोधी प्रदर्शनलाई म कसरी बेठिक बनाऊँ? मैले बुझ्न सकिनँ सभामुख महोदय। प्रश्न उत्तरको क्रममा सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्ड बोल्ने क्रममा माननीय हर्कमाया विश्वकर्माले नियम आपत्ति गर्दा बोल्ने समय मिल्ने, हिजो माननीय प्रभु शाहलाई नमिल्ने कारण के होला? धन्यवाद।
मान्य सदस्य रन्जु कुमारी झा।
सभामुख महोदय, नेपाल सरकार र स्वास्थ्य मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन सकिराखेको अवस्था छैन। त्यसकारण म के भन्न चाहन्छु भने अहिले स्वास्थ्य मन्त्रालयले देशभरिको जति सरकारी अस्पताल छ र प्राइभेट अस्पताल छ सबैमा एउटा स्वास्थ्य बीमा डेस्क खडा गरोस्, जसले गर्दा त्यहाँ आउने बिरामीले स्वास्थ्य बीमा सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गरोस्, जसले गर्दा यो कार्यक्रम प्रभावकारी बनोस्। किनभने धेरै व्यक्तिहरूलाई स्वास्थ्य बीमा कार्यक्रमबारे थाहै छैन, तर त्यहाँ अस्पतालमा आउने रोगी अथवा अस्पतालमा आउने व्यक्तिहरूलाई यदि यो डेस्क खडा गरेर जानकारी दियो भने त्यसबाट केही न केही प्रभावकारी हुन सक्छ जस्तो मलाई लागिराखेको छ सभामुख महोदय। त्यस्तै मेरो गृह जिल्लामा सप्तरीमा तस्करीको यति बिगबिगी बढिया छ, त्यसमा पनि तस्करीको वस्तु के छ भने खास गरेर गाँजा र लसुन, यो कहाँबाट आउँछ र कहाँ जान्छ, यस विषयमा पनि सुरक्षा निकाय र सरकारका जुन निकाय हो त्यसलाई म विशेष ध्यान आकर्षण गराउन चाहन्छु कि जिल्लामा।
मान्य सदस्य रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, दिनानुदिन ग्यास पड्केर ग्यासका कारणबाट आगलागी भए भन्ने समाचारहरू आइरहेका छन्। केही दिन अगाडि कमल पोखरीको एउटा मोमो पसलमा आगलागी हुँदा 4 जनाले ज्यान गुमाउनु परेको अवस्था छ। त्यसै गरी हिजोको हलेसीको घटना पनि ग्यासकै कारणबाट भएको हो भन्ने तथ्य बाहिर आएको छ र त्यसबाट धेरै धेरै नोक्सान भएको छ राज्यलाई र व्यक्तिलाई। म सभामुखज्यू, यो ग्यासको विस्फोट हुने कारण पुराना ग्यासका सिलिन्डरहरू अनि कमसर रेगुलेटरको कारणबाट भएको हो भन्ने लाग्छ। त्यसैले म सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, सरकारले बजारमा भएका ग्यासका सिलिन्डरहरूको कस्तो अवस्थामा सिलिन्डरहरू छन्, उनीहरूको त्यसको निरीक्षण सरकारले गरोस् र रेगुलेटरहरू, कमर्सियल रेगुलेटरहरू चलिराखेका छन् बजारमा, त्यसको पनि अनुगमन गरोस् भन्ने म विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र कुमार केसी।
सभामुख महोदय, अत्यधिक सम्भावना बोकेको 98% भन्दा बढी स्वदेशी कच्चा पदार्थमा उत्पादन हुने नेपाली सिमेन्ट हाल अत्यधिक बजार मूल्य वृद्धि भएको छ। 3-4 वर्षदेखि काठमाडौँमा 600 रुपियाँ प्रति बोरा पाउने सिमेन्ट आज 850, 900 रुपियाँ परेको छ। र किन यो बढ्यो? कच्चा पदार्थमा बढ्यो, कोइलामा बढ्यो, बिजुलीमा बढ्यो, मजदुरको ज्याला बढ्यो, बिना कारण किन बढ्यो? म उद्योग मन्त्रीसँग स्पष्टीकरण गर्न चाहन्छु। भारतमा सम्म पनि एक्सपोर्ट भएर विदेशी मुद्रा आर्जन गर्न थालिसकेको सिमेन्ट उद्योग आज धाराशायी भएको छ। उद्योगपतिहरूको कार्टेलले उपभोक्ताहरू अत्यधिक मारमा परेको छ। उद्योग मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु, मूल्य घटाइयोस्।
मान्य सदस्य राजेन्द्र बजगाई।
सम्माननीय सभामुख महोदय, सिंहदरबारभित्र संसद भवन बनिरहेको छ। त्यो सिंहदरबार बनाउने आर्किटेक्टले अहिले देख्नुभयो भने यहाँ मुद्दा पर्छ, त्यो कहिले निर्माण हुन्छ? यो संसद भाइब्रान्ट छैन, किनभने यो कक्षा कोठा जस्तो छ। यो दोस्रोचोटि बोलिरहेको छु। त्यसमा सम्मान्य सभामुख महोदयको ध्यान आकृष्ट होस्। मैले सिंहदरबारभित्र यति धेरै भवनहरू बनेका छन्, त्यसमा पनि मैले 72 सालको भूकम्पको बेलामा मैले याद गरेँ, यो सारा ठुला ठुला भवनभित्र त्यहाँ चौरहरूमा घाइते र मृत शरीरहरू राखिएको थियो। त्यसमा ध्यान जान्छै जाँदैन सरकारको। म यहाँलाई ध्यान आकृष्ट गराएँ फेरि पनि।
मान्य सदस्य रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, सागरनाथ वन विकास परियोजना सर्लाहीका कर्मचारीहरूले 9 महिनादेखि तलब भत्ता नपाएकोले तुरन्त तलब भत्ता निकासा गर्न र 5 महिनादेखि कार्यकारी अध्यक्ष नियुक्ति नगरेको हुनाले कार्यकारी अध्यक्ष नियुक्त गर्न र कार्यालय प्रमुख खटाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 20 जना कर्मचारीहरूले 3 वर्षदेखि उपदान खर्च नपाएको र 3 जना कर्मचारी उपदान खर्च नपाउँदै मृत्यु भइसकेकोले तलब भत्ता नपाउने कर्मचारीहरूबाट कस्तो वन क्षेत्रको सुरक्षाको अपेक्षा गर्न सकिन्छ? सभामुख महोदय, 1100 हेक्टरभन्दा बढी वन क्षेत्र अतिक्रमणमा परिसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, हामी असाढमा बजेट पारित गर्छौँ साउनदेखि लागू हुने गरी। अहिले फागुन लागिसक्यो, कतिपय ठाउँमा टेन्डर भएको छैन। कटारी घुर्मी ओखलढुङ्गा सडक 1 अरब 5 करोड छुट्याएको अहिलेसम्म टेन्डर भएको छैन। लिखु एकवार वर्षौँदेखि अलपत्र भएर बसेको छ ओखलढुङ्गाको। मोलुङ एकवारको 23 किलोमिटर बाटो निर्माण गर्न र त्यसलाई खोल्नका लागि आज 12 वर्ष भइसक्यो। 12 वर्षमा 22 किलोमिटर बाटो खोल्न सकिएको छैन। त्यसै गरी साँगुटार घोराखोरीको हालत त्यस्तै छ। एउटा आयोजना वर्षमा 1 किलोमिटर खन्ने विकासले हामी कहाँ पुग्छौँ र कहिलेसम्म यस्तो विकास पद्धति हामी अपनाउने? एउटा आयोजनाका लागि कति समय दिने? जसरी कानुन निर्माण गर्न हामी समय निर्धारण गर्छौँ, आयोजनाहरूका लागि पनि त्यसै गरी समय निर्धारण गर्ने परिपाटीको व्यवस्था होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। साथै अहिले केही समय पछाडि हुने चुनावका लागि प्रत्येक प्रदेश।
मान्य सदस्य रुक्मिणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, सरकारले सामाजिक सुरक्षा बापत 15 वर्ष मुनिका मुटुरोगी बालबालिकाहरूलाई शहीद गङ्गालाल राष्ट्रिय हृदय मुटुरोग अस्पतालमा निशुल्क मुटुसँग सम्बन्धित शल्यक्रिया गर्दै आएको थियो, तर अहिले प्रति बिरामीलाई 2,40,000 मात्र छुट छ, जबकि उपचार गर्न 15 लाख भन्दा माथि लाग्छ। सभामुख महोदय, जानकारीमा आएअनुसार स्वास्थ्य मन्त्रालयले अस्पताललाई दिनुपर्ने आर्थिक स्रोत रोकिँदा 4 महिनादेखि निशुल्क उपचार रोकिएको छ। तसर्थ सभामुख महोदय, नेपाल सरकारले अस्पताल र स्वास्थ्य मन्त्रालयको आर्थिक अल्झनलाई सुल्झाई बालबालिकाहरूले निशुल्क पाउँदै आएको मुटुरोग उपचार पुनः यथावत सञ्चालनको लागि सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, के गरिब हुनु अपराध हो या गरिबलाई झन गरिब बनाउने नीति अवलम्बन गर्नु अपराध हो? पक्कै पनि दलाल मोटाउने माहौल पैदा गर्नु नै अपराध हो। सभामुख महोदय, सन्दर्भ सुदूरपश्चिमको, सकेसम्म उपचार नपाएर अकालमा मृत्युवरण गर्छन्। मुस्किलले राजधानीमा उपचार गराउन आएकाहरू पनि जायजेथा सम्पूर्ण उपचारमा सक्छन्। जीवनको अन्तिम श्वास लिएर घर फर्किँदै गर्ने क्रममा पुनः दलालहरूको फन्दामा पर्छन्, किनकि एम्बुलेन्स भाडा दरमा कुनै नियमन भएको देखिँदैन। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्छु, बिरामी लिएर आउँदा र फर्केर जाँदाको भाडा दर न्यायोचित ढङ्गले निर्धारण गरोस् र निमुखा गरिब जनताहरूलाई न्याय प्रदान गरोस्। धन्यवाद।
माननीय सदस्य रेखा यादव।
सम्माननीय सभामुख महोदय, हिजो साँझ 6 बजे हलेसी त्वाचुङ गाउँपालिका वार्ड नम्बर 7 हलेसी बजारमा आगलागीबाट भएको धनमालको नोक्सानीप्रति दुःख व्यक्त गर्दछु। पीडितलाई तत्कालै राहतको व्यवस्था गर्न सरकारसँग माग पनि गर्दछु। साथै बारुण यन्त्रको अभावमा करिब 5 घन्टा पछि मात्र आगो नियन्त्रणमा आउन सक्यो। प्रसिद्ध तीर्थस्थल हलेसी सुखाग्रस्त क्षेत्र भएको पानीको अभावको कारण पनि झन्डै 7 करोडभन्दा माथिको धनमालको क्षति भएको रहेछ। त्यसै हलेसी लगायत सुखाग्रस्त क्षेत्रहरूमा विपदको पूर्व तयारीका साथै पानीको व्यवस्थाको लागि आवश्यक कदम चालियोस् भन्ने सभामुखज्यू मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। साथै स्थानीयले आफ्नो दैनिक आवश्यकताको लागि।
माननीय सदस्य रोशन कार्की।
सभामुख महोदय, यो भ्रष्टाचार र सुशासन निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलको सर्वेक्षण अनुसार 180वटा यो सर्वेक्षणमा समेटिएको 180वटा देशहरूमध्ये नेपाल 107मा पुगेछ। बधाई छ भ्रष्टाचारीहरूलाई। नेपाल दिन प्रतिदिन भ्रष्टाचारीहरूको जुन चाहिँ ग्राफमा छ, भ्रष्टाचारको ग्राफमा उकालो लागिरहेको छ। हामीहरू यहाँ सुशासन र भ्रष्टाचार रहित समाजको कल्पना गर्छौँ। प्रधानमन्त्रीज्यू रोस्टमा उभिएर भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ पनि, गर्नु पनि दिन्न भनेर। यो नेपाल कसरी 107 अङ्क देशमा पुग्यो त, अङ्कमा पुग्यो? म प्रश्न गर्न चाहन्छु सरकारसँग, यो के यो फाइलहरूको ताँत लागिसक्यो, त्यो धुलो कहिले टकटकाउने, त्यो फाइलहरूमा फाइल कहिले खोल्ने? के हामीहरू एउटा भ्रष्टाचारी मुलुक भएर हामीहरू के बस्नु बाध्य हुन्छौँ? सरकार अब अति भयो, अब ढिलो नगरौँ। धन्यवाद।
माननीय सदस्य लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, हुलाकी राजमार्ग अन्तर्गत झापा जिल्लामा रहेको कन्काई नदीमा बन्दै गरेको पुल 2 वर्षदेखि ठप्प छ। यस संसदमा निर्माण ढिलाइबारे मैले निरन्तर आवाज उठाइराखेको छु। अहिले भर्खर पुल निर्माणको लागि लोड टेस्टको काम मात्रै सुरु हुँदैछ। दक्षिणी बेल्टमा बसोबास गर्ने नागरिकहरूको जीवन कष्टकर छ। त्यसो भएको हुनाले तत्काल पुल निर्माणको काम सम्पन्न गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, त्यस्तै चन्द्रडाँगी लालपानी जोड्ने झोलुङ्गे पुल, धरमपुर मन्दिर टोल र सानो केर्खा जोड्ने मन्दिर पुल निर्माण ठेक्का पाएका निर्माण व्यवसायीहरू बेपत्ता छन्।
म तुरुन्त निर्माण व्यवसायले खोजी गरी झोलुङ्गे पुल निर्माण सम्पन्न गर्नका निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य लक्ष्मी तिवारी। माइक के भएको छ? माइक हेर्नु त त्यहाँ आइरहेको छैन, त्यो लाइनमै आएको छैन। समय अवगणना गर्नुहोस् है।
सम्मानीय सभामुख महोदय, काठमाडौँ विश्वको चौथो वायु प्रदूषण सहर बन्न सफल भएको छ। बिहान 7 बजेसम्म काठमाडौँको वायु प्रदूषण 170 XUI मापन गरिएको छ। 50 XUI भन्दा माथि प्रदूषण सूचाङ्क काटेकोमा उक्त वायुलाई अस्वस्थ मानिन्छ। काठमाडौँ मात्रै होइन, नेपालको विभिन्न ठाउँमा वायु प्रदूषण निकै बढेको छ। अस्ति भर्खरै भिजिट पोखरा 2025 को उद्घाटन गरिएको थियो, तर सभामुख महोदय, कोही पनि व्यक्ति प्रदूषित हावा खान, आफ्नो स्वास्थ्यलाई खतरामा पार्न फोहोरको तुवालोले ढाकिएको हिमालयमा आउँदैनन्। यसमा हामीलाई सभामुख मार्फत वन तथा वातावरण मन्त्रालयलाई प्रदूषणका निमित्त केही कदम चालेको छ। म यसमा यस विषयमा शीघ्र ध्यान आकर्षण गराउन चाहन्छु र प्रदूषण कम गर्ने रणनीति के छन् भन्ने प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, सास फेर्न के अब हावा किन्न पर्ने बाध्यता हुनेछ? हस्, धन्यवाद।
मान्य सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, अस्ति 4 गते मात्रै मधुबन नगरपालिका वार्ड नम्बर 9 मा धर्म बस्तीमा रियान चलाउने भन्ने नाबालकको बाघको आक्रमणबाट मृत्यु भएको छ र यसै गरी उहाँ मृतकलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र यस सदनमा पटक पटक मान्यजी लगायत म सम्बन्धित क्षेत्रको मान्य भएको हुनाले वन्यजन्तु बाघ हात्तीको आक्रमणबाट त्यहाँका जनताहरूले अनाहक रूपमा ज्यान गुमाइरहेको अवस्था सरकारलाई पनि जानकारी छ र हामी गरिरहेको पनि छौँ। र यसै क्रममा त्यहाँ वास्तवमा ज्यान गुमाउनु पर्नुको कारण पनि त्यहाँ गरिबीको अवस्था बढी छ। यो सुगम तराई बेल्टमा, तराई क्षेत्रमा सुगम क्षेत्रको दुर्गम जिल्ला बर्दिया पनि पर्दछ। त्यसैले यस बाघको आक्रमण र बस्तीहरूमा।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, कमरेड प्रचण्ड नेतृत्व सरकारले औद्योगिक पुँजीको विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने, कृषिलाई आधार र IT सेवा निर्यातलाई नेतृत्व मानेर हामीले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने उद्देश्यसहित पेश भएको बजेट सम्मानित सदनले पास गरेको आज 10 महिना बितिसकेको छ। हामीले विकास बजेट कार्यान्वयनको पनि ठोस कार्यतालिका पास गरेका थियौँ। साउनभित्र डिपिआर गर्ने, कार्तिकभित्र ठेक्का प्रक्रिया सम्पन्न गर्ने र गुणस्तरीय काम सुरु गर्ने। आज फागुनसम्म एउटा पनि बहुवर्षीय ठेक्का सुनिश्चित नहुनु खेदजनक छ। सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो। तसर्थ वर्तमान सरकारले, कमरेड प्रचण्ड नेतृत्व सरकारले ल्याएको बजेटको अक्षरशः कार्यान्वयन गर्नको निम्ति म वर्तमान सरकारलाई सम्मानित सदन मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विक्रम पाण्डे।
सम्माननीय सभामुख महोदय, चितवन जिल्ला क्षेत्र नम्बर 3 मा पर्ने राप्ती नदीको ध्रुवघाट ऐतिहासिक घाट हो। उक्त नदीमा पुल निर्माण गर्नको लागि डिपिआर लगायतको कामको लागि बजेट समेतको व्यवस्थापन भइसकेकोमा केही व्यक्तिहरूबाट उक्त कार्य बिथोल्ने काम भए हुन लागेको भन्ने सुन्नमा आएको छ। त्यसैले ध्रुवघाटको पुल सोही ठाउँमा छिटोभन्दा छिटो निर्माण गर्नेतर्फ नेपाल सरकारको सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। साथै चितवन जिल्ला अन्तर्गत भरतपुर माडी जोड्ने हुलाकी सडकमा पर्ने निकुञ्जभित्रको कच्ची सडकमा गाडी गुड्दा धुलोको कारणले धेरै नै वायु प्रदूषण भई जङ्गली जनावरमा नकारात्मक असर परिरहेको छ। उक्त सडकमा यथाशीघ्र कालोपत्रे सडकको निर्माण होस् र 2035 सालमा मकवानपुरबाट सट्टा भर्ना गरी बसाइसराई गराई ल्याइएका चितवन जिल्ला साबिक जगतपुर गाविस वडा नम्बर 6, 5, 6, 7 र 8 का जनताहरूलाई हालसम्म लाल पूर्जा विहीन बनाइएको छ। निजहरूलाई बिना शर्त लाल पूर्जा प्रदान गरियोस् एवं अन्य ठाउँमा भूमिहीन सुकुम्बासीहरूका लागि पनि छिटोभन्दा छिटो समस्या समाधान गरियोस् भन्ने कुरा सभामुख मार्फत।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, अर्घाखाँची जिल्लाका 6 पालिकामध्ये सिद्धगङ्गा नगरपालिका जिल्लाको अधिकांश भूमि ओगटेको भूगोलको आधारमा नेपालकै ठुलो र विकट छ। 14वटा वडामा जनतालाई सेवा दिँदा पनि एक वडाबाट अर्को वडा पुग्न त के, आफ्नै वडामा पुग्न पनि 3 देखि 6 घन्टा समय लाग्छ। कुनै वडाले 2-3 स्थानबाट सेवा दिइरहेको अवस्था छ। नागरिकता लिन र अन्य प्रशासनिक कामका लागि जिल्ला प्रशासन पुग्न एक दिनभर लाग्ने हुँदा विपन्न, अशक्त र ज्येष्ठ नागरिक नागरिकताविहीन र सेवाविहीन हुनुपरेको समस्या पटक पटक गृह मन्त्रालयमा दर्ज छ। पालिका र सर्वपक्षीय नेतृत्वको डेलिगेसनले पनि अनुरोध गरेको छ। त्यसैले सिद्धगङ्गाको ठाडामा यथाशीघ्र इलाका प्रशासन कार्यालयको अनुमति दिन र निर्णय नहुन्जेल कम्तीमा हप्ताको 2 दिन अस्थायी सेवा सुरु गर्न महोदय मार्फत सामान्य प्रशासन र गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।